गलकोट अनलाइनको विशेष संवाद कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म थम्मन थापा। हामी यति बेला आज जामुनबोट एग्रो फार्म गलकोट नगरपालिका वडा नम्बर 5 कौलेनीका सञ्चालक गुमानसिङ खड्कासँग कुराकानी गर्न गइराखेका छौँ। जामुनबोट एग्रो फार्म सञ्चालनमा आइसकेपछि अहिले उहाँहरूले निरन्तर आफ्नो कृषि कर्ममा लामो समयदेखि उहाँहरूले चाहिँ यो कार्यलाई अगाडि बढाइरहनु भएको छ। कृषिका चुनौती, विशेष गरी यो कसरी सञ्चालन भइराखेको छ र कृषिसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्न गइराखेका छौँ। आउनुहोस्, आजका अतिथि गुमानसिङ खड्काज्यूलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम विशेष संवादमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
दिनचर्याहरू कसरी बितिरहेछन् आजकल पनि?
दिनचर्याहरू अब बिहानदेखि बेलुकीसम्म अब हाम्रो यो जो बाख्राहरू छ, गाईहरू छ, यिनीहरूलाई अब रुटिन बाई खाना, दाना पानी, त्यही तरिकाले अब हाम्रो केटाहरूले घाँस कतिखेर काट्ने, कतिखेर लिने, कतिखेर कटिङ गर्ने, सबै अब अहिलेसम्म यही पशुकै पछि लागेर दिनचर्याहरू बितिरहेको छ।
कृषि कर्ममा लागिरहँदा भनौँ न यो कृषि क्षेत्रमा जोडिएर जुन अहिले बाख्रा पालन लामो समयदेखि गरिरहनु भएको छ जामुनबोट एग्रो फार्ममा एउटा व्यावसायिक हिसाबले, भनौँ न यो परम्परागत तरिकाले जो पहिले हाम्रो बाबुबाजेले भनौँ न गाउँघरमा पालिने भन्दा यो कस्तो खालको हुँदो रहेछ, तपाईँको अनुभव सुनाउनुहोस् न।
हजुर,
यो बिचमा जुन 4-5 वर्षको अनुभव हजुरहरूले बटुल्नुभयो, यो अनुभव सुनाइदिनुहोस् न।
तपाईँको अब बाबुबाजेले गर्दाखेरि पहिला अब हामीले यसरी गर्नुहुन्थ्यो भन्ने मात्रै कुरा हुन्थ्यो भने अहिले आफूले अनग्राउन्ड काम गर्दा अलिकति अब पशु सम्बन्धित भन्नाले अलिकति दुःखै हुँदो रहेछ, गाह्रो हुँदो रहेछ। अरूभन्दा नि सबैभन्दा गाह्रो यो बर्खायाममा अब बाख्राहरूलाई घाँस काट्न के गर्न यताउता अब चिसो घाँस अनि जुका अनेक अब हाम्रो काम गर्ने भाइहरूलाई अब अलिकति अप्ठ्यारो, यसको लागि फेरि म्यानेजमेन्ट गर्न पनि अब अलिकति गाह्रो हुँदो रहेछ।
तपाईँले जसरी फार्म सञ्चालन गरिरहनु भएको छ, यो तपाईँको एकल लगानीमा अथवा सामूहिक लगानीमा कसरी सञ्चालन गर्नुभएको छ?
यो मेरो भेना चन्द्र खत्रीको सङ्कलनबाट सबै चिज उहाँले बाहिरी रूपमा अब यहाँ जति पनि जे छ जसो छ यो फर्म कसरी बनाउने, कुन तरिकाले गर्ने, म एउटा इन्डिया आर्मीमा अब 17 साल नै जागिर गर्दाखेरि सालालाई उहाँ नगएर मैले स्वदेशमै निकालेर यसलाई केही न केही गर्छु भन्ने भावनाले र उहाँले भन्दा उहाँले पहिल्यैको प्लानिङ गर्दा गर्दै पनि म 22 साल जागिर गरेर आएँ र फेरि पनि उहाँले अब यो सबै जे पनि जति पनि यो अब यो दिमाग जो लगाउनु भएको छ यो सबै उहाँ भेनाकोबाट हो। सबै चिज अब यहाँको बाहिर रूपबाट हेर्ने चिज अब भेनाले हेर्नुहुन्छ भने यहाँको जिम्मेवार सब मबाट भइरहेको छ।
अब जस्तो तपाईँ लामो समय भारतिय सेनामा पनि कार्यरत रहनुभयो र रिटायर भइसके पछाडि अब आफूले भनौँ न एउटा आरामको गर्ने जिन्दगीको बेलामा फेरि तपाईँ कृषि कर्ममा पनि लागिरहनु भएको छ होइन? पक्कै पनि अब चुनौतीहरू कस्तो हुँदो रहेछ, के के अब बिचमा आरो अवरहरू तपाईँले पार गर्नुभयो, यो पनि जानकारी गराउनुहोस् न।
हजुर, अब इन्डियन आर्मीमा अब 22 साल नोकरी गरेर फेरि आफ्नै कर्मथलोमा राम्रो सही सही सलामत वापस फर्केर फेरि पनि यहाँ कृषिको लागि केही गरौँ, अब यताउता आफ्नो लागि पनि अरूको लागि पनि सबैको लागि समाटेर यताउता काम गरौँ भन्दाखेरि अब सङ्घर्षहरू काफी गर्नु पर्दो रहेछ। सजिलो अप्ठ्यारो कृषिको लागि त अब पशु भनेपछि अब दाम्लोमा बस्ने चिजलाई अलिकति गाह्रै पर्दो रहेछ, किनकि अब आफ्नै आम्दानी अनुसार अब आफ्नै सबै चिज आफै गर्दाखेरि अलिकति म्यानेजमेन्ट गर्न के गर्ने यताउता भाइहरूलाई अब काम गराउन के गर्न सबै चिजलाई अलिकति कठिनाइ नै छ अहिले।
अहिले हाम्रो जामुनबोट एग्रो फार्ममा लगभग कति जति बाख्रा बोकाहरू छन्
ठुला साना गरेर 325वटा माथि छ।
अनि कामदार कतिजना हुनुहुन्छ अहिले?
कामदार अहिले हाम्रो 5 जना।
5 जनाले काम गरिरहनु भएको छ।
हजुर,
अनि जस्तो अब भनौँ न यहाँ चाहिँ अब नजिकै तिनीहरूलाई घाँसपात यताउता त्यो तपाईँहरूले चाहिँ म्यानेज गर्न सहजै छ कि कतिको गाह्रो छ अहिले?
अहिले अब लगभग अब घाँसको लागि यताउता राम्रै ठिकै। अब गाउँ यहाँ हाम्रो अब समाजले पनि यताउता सबैले हेल्प गर्नुभएको छ, राम्रो छ। अब घाँसपात यताउता कोही कमी बेसी हुँदा के गर्दा ल आओ हाम्रो पनि छ घाँस लैजानुहोस् भन्ने एउटा हेल्पको भावना यो गलकोटवासी सबैमा मैले यो कृषि सुरुवात गरिसकेपछि देखेँ। किनकि पहिला अब आफ्नै जग्गामा आफूले अब भैँसी बाबाहरूको आमाहरूको पालामा अब आफ्नै जग्गामा जाने, घाँस ल्याउने आउने राख्ने क्रम थियो भने अहिले अब धेरै बाख्रा भएको हुनाले अब कहिले कसो अरूले पनि हेल्प गर्ने जरुरी पर्दो रहेछ। त्यसकारण अब अहिलेसम्म हाम्रो नजिकको जो इष्टमित्र हुनुहुन्छ सबैले अब सहयोग गर्नुभयो।
अब जस्तो गलकोटको सन्दर्भमा अहिले धेरै युवाहरू भनौँ न रोजगारीको सिलसिलामा विदेश पलायन हुने चलन ह्वात्तै बढेको छ। गाउँघरमा अहिले युवाहरू लगभग कमै मात्रामा भेटिनुहुन्छ होइन।
हजुर
यस्तो बेलामा पनि फेरि तपाईँहरूले यत्रो लगानी गरेर अनि झन्डै 3 रोपनी क्षेत्रफलको जग्गामा कृषि भनौँ न यो बाख्रा पालन गरिरहनु भएको छ।
हजुर
पक्कै पनि यहाँ अन्य ठाउँबाट पनि बाख्रा फार्म अवलोकन गर्नको लागि कस्तो छ भनेर हेर्न आउने पनि हामीले धेरै पटक देख्छौँ।
हजुर।
अब तपाईँलाई के लाग्छ, हामी साँच्चीकै अब कृषि कर्म गर्दा होइन अगाडि हामी कतिको सफल हुने अथवा भनौँ कस्तो अहिले सङ्केत पाइरहनु भएको छ, 4-5 वर्षको अनुभव
अब यो कृषि क्षेत्रमा म हामी लगायत अब म अरू अरू फर्ममा पनि अवलोकन गरेर आएर यो काम गर्न सुरुवात गरेको। तर अहिले विचारमा अब आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ भन्ने तरिकामा अब हामीले अब जस्तो मैले हाम्रो यसमा अब 5जना हामीले कर्मचारीहरू दिइन्छ, उनीहरू अब विदेशबाट जान रोकिए। अब त्यसको अब 5जनाको कमाइले तपाईँको घरमै अब एकजनाको 3जना बच्चा भयो भने 5 तिया 15जना को लागि अब एउटा घाँसबास कपासको लागि एउटा सुविधा दिन सकिएछ, त्यही खुसी लाग्छ।
स्वरोजगार।
अब यहाँ अब सबै अब कृषि साथीभाइहरू सबै आउनुहुन्छ, अब यहाँ राम्रो छ ठिक छ भन्नुहुन्छ। अब उहाँहरूकोमा पनि गएर हामी अब अवलोकन गरिन्छ होइन। उहाँहरू आएर नि अब जो कृषक छ सबै हामी यो लगभग लगभग गण्डकी प्रदेशकै कृषकहरू लगभग लगभग सालमा एक दिन सबै एक जग्गा भएर पनि यो सरसल्लाह गर्ने वातावरण पनि मिलेको छ।
अब अहिले जस्तो भनौँ न तपाईँहरू एउटा युवा जामुनबोट एग्रो कृषि फार्म जुन व्यावसायिक हिसाबले चाहिँ बाख्रा पालनलाई अगाडि बढाउनु भयो होइन, अब तपाईँका सँगसाथीहरू भनौँ न आफ्ना चाहिँ दमलीहरू पनि हुनुहुन्छ होला, उहाँहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले त अब ठिक छ आउनुभएको छ, राम्रो गर्नु होला। अब हामी चाहिँ बसेर डुल्न घुम्न खानाभन्दा अब दुःख गरेर अब यताउता काम गरेर मिहिनेत गरेर खाने अब राम्रो हो, ठिक छ, गर्नुपर्छ भनेर सुझाव दिनुहुन्छ।
अनि अब तपाईँहरूले चाहिँ जो जुन जामुनबोट एग्रो फार्म जुन 3 रोपनी जग्गा भनौँ न क्षेत्रफलमा यो तपाईँको चाहिँ आधुनिक हिसाबको खोरहरू बनाएर तपाईँहरूले यो अगाडि निर्माण गरिसकेपछि अहिले सञ्चालनमा गरिरहनु भएको छ। अहिलेसम्म कति जति लगानी गर्नुभयो?
अहिले 6 करोड भएदेखि माथि
झन्डै 6 करोडभन्दा माथि लगानी भइसकेको छ। अनि अब यसमा तपाईँहरूले सरकारको तर्फबाट केही अनुदान लिने गर्नुभएको छ कि अथवा स्वयं नितान्तै व्यक्तिगत लगानीमा यो अहिले फार्म चलिरहेछ?
व्यक्तिगत लगानी नै भएको छ अहिलेसम्म। अब सरकारबाट अब हाम्रो एक रुपियाँ पाएको छैन।
भनेको तपाईँहरूले पहल त्यतातिर गर्नु भएन या अथवा सरकार पक्षबाट त्यस्तो खालको सहयोग पाउनु भएन?
सरकार पक्षबाट पहल भन्दाखेरि पनि अब 2-4 रुपियाँको पहलले काम लागेन, अलि धेरैको लागि अब त्यस्तै त्यस्तै अब समस्या नै परेको छ।
हजुर, ठिक छ। अनि अब जस्तो यो कृषि भनौँ न तपाईँले चाहिँ यसरी सञ्चालन गर्दै गर्दा तपाईँहरूले कहीँ कतै तालिम प्राप्त गरेर अथवा तालिम लिएर सुरुवात गर्नुभयो अथवा आफ्नै कन्सेप्टमा भनौँ न आफ्नै चाहिँ एउटा योजना बनाएर चाहिँ अगाडि बढिरहनु भएको छ के छ?
हामीले त अब सबभन्दा आफ्नै योजनाबाट सुरुवात गरेको। अहिले अब यसको अब कन्सेप्ट त अब हामीले अब यहाँ यसको लागि अब दुख बिमार यताउताको लागि अब आस्ते आस्ते हामी सिक्दैछ, नत्र भए सब अब आफ्नै तरिकाबाट सुरुवात भयो।
अनि जस्तो अब बेला बेलामा यहाँ खोर सरसफाइका कुराहरू होइन, पशुहरू बिरामी पर्दा तिनीहरूको चाहिँ रेखदेख औषधि उपचार कुराहरू पनि हुन्छन्, ती कुराहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर, हाम्रो अब खोर सफाइ लगभग लगभग हामीले अब बाहिर एरिया अनि भित्र खाने जति एरिया हाम्रो रेगुलर सफाइ हुन्छ। अनि जो अब उनको मलहरू हुन्छ, खसीको बर्कुम्लाहरू हुन्छ, ऊ लगभग लगभग हप्तामा एक दुई पालि हामीले क्लियर गर्छ।
अनि अब पक्कै पनि हामी जब हरेक कुरामा लगानी गरिसकेपछि त्यसको प्रतिफल अथवा भनौँ बजार मुख्य कुरा हुन्छ। अहिले अब बजारीकरणको लागि तपाईँहरूलाई समस्या छ कि छैन अथवा गलकोटमै सबै खपत हुन्छ, बजारको अवस्था कस्तो छ?
अहिले बजारको अवस्था हाम्रोमा बोकालाई त्यस्तो छैन, जति भए पनि बिक्री हुन्छ। ए गलकोटमै पुऱ्याउन सकियो।
भनेपछि फार्ममै आएर लैजाने पनि त्यत्तिकै हुनुहुन्छ, बाहिर पनि उत्तिकै जाने गरेको छ।
सब एकदम कन्ट्याक्टमा आउनुहुन्छ, अब यो फर्मबाटै उठाउनुहुन्छ। अब धेरै जस्तो अब एउटा विश्वासले गर्दाखेरि अब सिधा फोन गर्नुहुन्छ, ल मलाई यति केजीको बोका चाहियो भनेर एउटा मेरो विश्वासमा सिधा अब मैले एउटा भिडियो कल गरेर अब फोटो खिचेर उहाँको घरसम्म पनि पुऱ्याउने वातावरण पनि मिलाएको छ।
भनेको होम डेलिभरीको पनि व्यवस्था गरिरहनु भएको छ।
होम डेलिभरी
अब हामी कार्यक्रमको नितान्तै अन्त्यतिर पनि छौँ। गलकोट संवाद जुन गलकोट अनलाइनको विशेष कार्यक्रम अन्तर्गत हामीले यो संवाद गरिरहँदा अब देश विदेशमा रहनुभएका ती महानुभावहरू जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सकेसम्म देश विदेशमा नगएर आफ्नै भूमि आफ्नै माटोमा राम्रो तरिकाले आएर जस्तो हामी विदेशमा दुःख गर्छ त्यही तरिकाले स्वदेशमा पनि गर्न सके सब चिज हुनसक्छ। नेपालमा नहुने केही पनि छैन। आफ्नो जग्गा बाँझो, अब लगभग लगभग पाती उम्लेर अब दोबारा आएर त्यसलाई हेर्न नलायक भइसक्यो। त्यही चिजलाई आएर जस्तो हामी ठाउँमा गरिन्छ, विदेशमा गरिन्छ, त्यो तरिकाले स्वदेशमा पनि गर्ने हो भने हामी अवश्य सफल हुन सकिन्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।